हिजो गर्दाखेरि 76जनाको बलिदानीमाथि चिकेको सरकारले 76जनाको रगतमाथि खेल्ने यो खेल्न मिल्दैन।
सुशीला कार्की जेनजीको सरकार हो भने हाम्रो माग पुरा गर, हाम्रो मागको सुनवाई गर, यदि होइन भने राजीनामा दे। यो सरकार जेनजीको हो भने हामी कुरा सुन्नुपर्छ, हत्याराहरूलाई समात्नुपर्छ।
हामीमाथि दमन
होइन भने
होइन
त्यतिखेर देख्न सक्नुहुनेछ यहाँनिर। यहाँ देख्न सक्नुहुनेछ सिंहदरबारबाट यसरी पक्राउ गरिसकेको छ भने कता लाँदैछ त्यो भने थाहा छैन। सिंहदरबारबाट पक्राउ गरेर मिराज ढुङ्गानालाई प्रहरीले लिएर हिँडिरहेको छ दुईजनाको लागि।
मुद्दा कहाँ गयो? हिजो गर्दाखेरि 76जनाको बलिदानीमाथि चिकेको सरकारले 76जनाको रगतमाथि खेल्ने यो खेल्न मिल्दैन।
सुशीला कार्की जेनजीको सरकार हो भने हाम्रो माग पुरा गर, हाम्रो मागको सुनवाई गर, यदि होइन भने राजीनामा दे। यो सरकार जेनजीको हो भने हामी कुरा सुन्नुपर्छ, हत्याराहरूलाई समात्नुपर्छ।
हामीमाथि
होइन भने
दमनका विरुद्धमा
सरकारले होइन भने
यहाँ।
त्यतिखेर देख्न सक्नुहुनेछ यहाँनिर। यहाँ देख्न सक्नुहुनेछ सिंहदरबारबाट यसरी पक्राउ गरिसकेको छ भने कता लाँदैछ त्यो भने थाहा छैन। सिंहदरबारबाट पक्राउ गरेर मिराज ढुङ्गानालाई प्रहरीले लिएर हिँडिरहेको छ दुईजनाको लागि।
महिला प्रहरी खोइ।
यहाँ भित्र हालिदेऊ। यहाँ देख्न सक्नुहुनेछ यहाँ उहाँहरूलाई भित्र छिर्न दिइरहेको छैन।
आमालाई के भन्न चाह
सिंहदरबारको गेटबाट
बुढी आमालाई के भन्न, मैले बुढी आमालाई के भन्न चाहन्छु भन्दा यहीँबाट तपाईँ आउनुभएको भनेको यो जेनजीको आन्दोलनको सरकारमा जगमा टेकेर आउनुभएको, रगतमा टेकेर आउनुभएको छ आज। अनि यही जेनजीको माग पुरा नगर्ने तपाईँ कस्तो नामर्द भन्दा नि तपाईँ नेपाली होइन, तपाईँ विदेशी एजेन्ट भन्न चाहन्छु।
तपाईँलाई प्रहरीले घिसारेर ल पठायो नि, के हो?
हजुर, त्यही त हाम्रो जन मैले तिरेको करले बनेको सिंहदरबारमा आज म जस्ता आम नागरिक जान पाउन्नन्, त्यहाँ गएर उभिन पाउन्नन्, त्यहाँभित्र गएर प्रधानमन्त्री हाम्रो जनताको प्रधानमन्त्री भनेर बसेको होइन हाम्रो बुढी आमा। आज हामीले उहाँसँग गएर गुनासो राख्न नपाइने यो कस्तो सरकार हो? अनि यो अर्को कुरा म यही मिडिया मार्फत भन्न चाहन्छु कि यो जेनजीको सरकार हुँदै होइन। किन भन्नुहुन्छ भने यो एनजिओ आइएनजिओ विदेशी दलालको सरकार हो। हिजो त्यो सुदन गुरुङ भन्ने बारबारा फाउन्डेसन आदि इत्यादिमा आबद्ध भएको सुदन गुरुङले बनाएको सरकार त्यो जेनजी पनि होइन। ऊ भनेको 38 वर्षको एउटा आन्दोलनमा पानी बाँड्न आएको भोलिन्टियर थियो।
उसले बनाएको सरकारले हामीले यो हाम्रो जेनजीको सरकार होइन, मैले यो मान्दै मान्दिनँ। अनि
होइन, तपाईँ एक्लैदेखि सरकार डराएको हो?
तर तपाईँहरूलाई त मन्त्रीलाई भेट्ने अनि त्यसपछि
तपाईहरुलाई भेट्न दिएन भन्दैमा अब विदेशीको सरकार
होइन, तपाईँ
भिड गर्ने
भन्दिने?
एक्लै
गर्दाखेरि त काम गर्न दिनु
तपाईलाई
सरकार डराएको हो?
भएन अरे नि त।
भेट्न दिए।
तपाईँ एक्लैदेखि त सरकार डराएको हो?
हजुर, जेनजीदेखि सरकार डराएकै हो। अब हाम्रो माग के थियो भन्दाखेरि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आउन पर्छ भन्ने हाम्रो माग हो, हो कि नै? प्रत्यक्ष सुन्नु है, मैले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री किन आउन पर्छ भन्दाखेरि यदि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आयो भने उसले देशको बारेमा सोध्छ। यदि पार्टीका झोले प्रधानमन्त्री आयो भने उसले के सोध्छ भन्दा पार्टीमा गएर कसरी फन्ड जम्मा गर्ने, पार्टीलाई कसरी समृद्ध बनाउने। आज तपाईँलाई थाहा छ कि नै, हिजो हाम्रो सरकार हुँदै होइन, यो बुढी आमाको
होइन, यो त तपाईँहरूकै सरकार होइन र? कसरी होइन? जेनजीको सरकार हो त यो।
अहिले आएर कस्तो हाम्रो सरकार होइन भनेर हुन्छ भने।
सरकार हाम्रो हुँदै होइन। किन भन्नुहुन्छ भने हाम्रो माग पुरै भएको छैन, समाधान भएको छैन। आज भ्रष्टाचारीहरू खुलेआम जेनजीलाई धम्क्याउँदै हिँडिरहेका छन्। आज ती हाम्रा अरू त छोडिदिनु न, तपाईँका क्यामेराले खिचेका ती शेरबहादुर देउवा भगवतीको घरमा जलेको पैसाका बिटा यत्र यत्र एभिडेन्स हुँदा हुँदै आज यी बुढी आमाको सरकारले त्यो भगवतीलाई छोप्न किन डराएको? म यहीँबाट प्रश्न गर्न चाहन्छु, ए बुढी आमा, तपाईँले सक्नुहुन्न भने तपाईँ छोडिदिनुहोस्, यो सरकार छोडिदिनुहोस्, हामी जस्ता म जस्ता युवाहरू देश बनाउँछौँ।
होइन, तपाईँ
तपाई
तर
देश
प्रधानमन्त्री बन्नुहुन्छ अब?
सरकारमा जानुभन्दा अगाडि तपाईँको जस्तै बोली बोल्नु भएको थियो त।
त्यही त ती बुढी आमा होइन, म होइन, म पशुपतिनाथको कसम खाएर भन्छु, म मेरो जन्मदिने आमालाई साक्षी राखेर भन्छु कि मैले भ्रष्टाचारको एक रुपियाँ पनि भ्रष्टाचार गर्ने छैन।
तपाईँ पनि त्यही हुने त होइन?
आफ्नै दाजुभाइ पनि कोही भ्रष्टाचारी छैन भने तिनलाई पनि करोड म पछि हट्ने छैन।
केपी ओलीले पनि त्यही भनेर सरकारमा आएका थिए अरे सुरु सुरुमा।
कसम खाएर आएकै थिए।
हजुर,
सबै नेताहरूले कसम खाएरै आएका थिए।
तपाईँहरूदेखि सरकार डराएको कि जेनजीलाई सरकारले देख्न नसकेको?
अब यस्तो हो, जेनजीले सरकारले जेनजीलाई अब देख्न नसके।
मुद्दा कहाँ गयो? हिजो गर्दाखेरि 76 जनाको बलिदानीमाथि चिकेको सरकारले 76 जनाको रगतमाथि खेल्ने, यो खेल्न मिल्दैन।
सुशीला कार्की जेनजीको सरकार हो भने हाम्रो माग पुरा गर, हाम्रो मागको सुनवाई गर, यदि होइन भने राजीनामा दे। यो सरकार जेनजीको हो भने हामी कुरा सुन्नुपर्छ, हत्याराहरूलाई समात्नुपर्छ।
हामीमाथि दमन गरिरहेको छ। यो दमनका विरुद्धमा आम नेपाली युवाहरूलाई
होइन भने माग पुरा गर्ने, त्यतिखेर देख्न सक्नुहुनेछ यहाँनिर। यहाँ देख्न सक्नुहुनेछ सिंहदरबारबाट यसरी पक्राउ गरिसकेको छ भने कता लाँदैछ त्यो भने थाहा छैन। सिंहदरबारबाट पक्राउ गरेर मिराज ढुङ्गानालाई प्रहरीले लिएर हिँडिरहेको छ दुईजनाको लागि।
मुद्दा कहाँ गयो? हिजो गर्दाखेरि 76 जनाको बलिदानीमाथि चिकेको सरकारले 76 जनाको रगतमाथि खेल्ने, यो खेल्न मिल्दैन।
सुशीला कार्की जेनजीको सरकार हो भने हाम्रो माग पुरा गर, हाम्रो मागको सुनवाई गर, यदि होइन भने राजीनामा दे। यो सरकार जेनजीको हो भने हामी कुरा सुन्नुपर्छ, हत्याराहरूलाई समात्नुपर्छ।
हामीमाथि दमन गरिरहेको छ। यो दमनका विरुद्धमा आम नेपाली युवाहरूलाई
होइन भने माग पुरा गर्ने, यहाँ त्यतिखेर देख्न सक्नुहुनेछ यहाँनिर। यहाँ देख्न सक्नुहुनेछ सिंहदरबारबाट यसरी पक्राउ गरिसकेको छ भने कता लाँदैछ त्यो भने थाहा छैन। सिंहदरबारबाट पक्राउ गरेर मिराज ढुङ्गानालाई प्रहरीले लिएर हिँडिरहेको छ दुईजनाको लागि।